आइस पिक पियो र बुटोल बसबारका जति तर्क्यौ निर्माया अब नतर्का। धेरै वर्ष भयो नि, लगभग 10-12 वर्ष त भइसक्यो होला।
10-12 वर्ष भयो है?
हजुर, गीत गाउन लागेको त त्यति त भइहाल्यो नि। म दोहोरी च्याम्पियनबाटै हो धेरैजनाले चिन्नु भएको। अलिअलि त पहिला इन्द्रेणीहरू त्यता त्यता पनि गाइन्थ्यो, त्यहाँबाट पनि धेरै दर्शक श्रोताले चिन्नु भएको थियो। ठ्याक्कै क्लिकै भएर चिनिएको त्यही दोहोरी च्याम्पियनबाट। मेरा त लगभग सुखका दिनहरू कम छन्, दुःखका दिनहरू धेरै छन् होइन। अब 100% भनौँ न, 100%मा 85% त रोएरै गएका दिनहरू छन् है। हाम्रो घर परिवारमा यो साङ्गीतिक बुझेको मान्छे नभएको कारणले अब दाइहरूलाई पनि बुझाउन अलिक गाह्रो भयो। फलानाका नन्द भाउजूहरू झगडा गरेर तमासा देखाउने भन्ने दिनहरू चाहिँ भाउजूबाट पनि हामीबाट पनि भएन, त्यस्तो भएन। बुवा बिरामी भएपछि त फेरि पारिवारिक माहौल फेरि छुट्टै भयो। जबकि आफूभन्दा ठुलो घर परिवारकै सबभन्दा मूल मान्छे बिरामी हुने भने सबै बिरामी भइने रहेछ कि।
तपाईँ पनि अब जापान जाने प्रोसेसमै हो कि?
त्यहाँ कार्यक्रमको लागि बोलाउनु भइरहेछ। त्यहाँ गइसकेपछि फेरि आफ्ना आफन्तहरू धेरै टन्नै हुनुहुन्छ नि त, भएको कारणले काम गर्न नि सहज होला भनेर मात्रै हो त्यस्तो भनेको। तर त्यस्तो धेरै हराउने नै गरेर त जाँदैन होला, केही समय जाने आउने गर्छु होला गयो भने नि। हामीले बलात्कारको विषयमा गीत गाउँदाखेरि छाडा गीत गायो भन्छ, हामीले घरेलु हिंसाको विषयमा गीत गाउँदाखेरि छाडा गायिका भन्छ। र हामीले एउटा घरमा बा आमा दाइ भाइ दिदीबहिनीसँग बसेर सुन्न नलागेको गीत भनेर भन्नुहुन्छ उहाँहरूले। तर हामीले गाएको गीतहरू सन्देशमूलक पनि त छन् नि। पात्र बनेर छिरेर गाउँदाखेरि हामीलाई छाडा गायक भन्नुहुन्छ। र यति सम्झौँ न, हामीले उहाँलाई सम्झौँ न, हिजो निर्मला पन्थ होइन, म त उहाँको त्यो केस सम्झिँदाखेरि त एकदमै आँखाबाट धेरै रस आँखा। अनि आदरणीय दर्शक श्रोताले बुझिदिनु होला, हामीले छाडा गाउन खोजे होइनौँ, हामीले केही सन्देशहरू प्रवाह गर्न खोजेका हौँ। हाम्रो गीत सङ्गीतले चाहिँ त्यस्तो भइरहेको ठाउँमा त्यस्तो घटनाहरू नहोस् भन्नका लागि गाउन खोजेका हौँ, माफ गरिदिनु होला। धेरै सङ्घर्ष छन् यस्ता कुराहरूमा। मैले घर परिवारसित चाहिँ जति दुःख पाए नि भनेन। गरिब छौँ, जो दुखी छौँ उसलाई पक्कै पनि हेला गर्छ, जसले पनि सुखी सम्पन्न परिवारलाई माया गर्छ। सबभन्दा एकदमै मन छुने कुरा भनेको एउटा मात्रै कुरा याद छ कि मलाई जिन्दगीमा, यो त नराम्रो भयो होइन, यो नराम्रो भयो, यसलाई कसैले पनि हेर्दैनन्, यसको त कोही पनि हुन्नन् साथमा, यसको बिहे पनि हुन्न, यसलाई साथ दिने मान्छे पनि हुन्नन् भनेर एका दुई साथीले भनेको चाहिँ एकदम बिर्सिनै नसक्ने छ।
स्कुल पढ्ने बेला चाहिँ दोहोरीबाट निकाल्ने निक्लिने त्यस्तो समयहरू भयो तारादी?
एकदमै भयो नि त्यस्तो त। सुरु सुरुमा त अब दोहोरी साँझबाट निकालियो नि, म त्यस दिन रातभरि म नसुतेर म कति धेरै रोएको थिएँ। त्यसपछि 2-3 महिनाको भाडा पनि तिरेको थिएन क्या त्यति बेला। अनि भाडा तिर्ने पैसा नहुँदा नि अब तलब आउँछ र दिम्ला भन्दै भन्दै बसेको थिएँ। त्यहाँ दोहोरीबाट निकालेर पनि मैले कसैलाई भनेन। एकदमै त्यस्तो आउँथ्यो। आएपछि नि फेरि मैले अनि फेरि बुवा आमा दाइ अनि घर परिवारलाई सम्झिन्थेँ। अनि म घरमा एक्लो छोरी थिएँ नि त। अनि फेरि म मरेपछि दाइहरूलाई कसले टिका लगाइदेला,
कतिको हेर्नुहुन्छ आफैले गाएको दोहोरीहरू चाहिँ तारादी?
हेर्दैन, मलाई त लाज लाग्छ।
ए हो?
अनि नराम्रो कमेन्टहरूले त झन् हामीलाई अघि बढ्ने हौसला हुन्छ।
ओके, एकदमै धेरै स्वागत छ तारादीलाई कान्तिपुर पार्टीसँगै मेगा स्टार टिभीमा।
धन्यवाद, नमस्कार। सम्पूर्ण दर्शक श्रोताहरूमा पनि नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ,
आज कस्तो हुन्छ नि, एकदमै अनफ्रेस भन्छ नि, एकदमै टेन्सन भए जस्तो जस्तो अलि अर्कै अर्कै देखिरहेछ तारादीलाई, के भएको छ र?
त्यस्तो टेन्सन त केही नै भएको छैन। निद्रा पुग्दैन त्यही त, अनि राति ड्युटी त्यस्तै हो,
जे होस् जिन्दगीमा धेरै सङ्घर्ष गरिराख्नु भएको छैन तारादीले?
सङ्घर्ष त गर्नै पर्यो।
दिनभरि यता सुटिङ, लाइभ दोहोरीको सुटिङ, फेरि काम गर्न दोहोरीमा जानुपर्छ होइन? या आफूलाई कहिलेकाहीँ फ्री राख्न पाए हुन्थ्यो भन्ने हुँदैन तारादी? कहिलेकाहीँ घुम्न जान मन लाग्छ होला, कहिलेकाहीँ घरमै बस्न मन लाग्छ होला, कहिले आफ्नो घरतिर जान मन लाग्छ होला, बाबा मम्मीलाई भेट्न मन लाग्छ होला होइन?
लाग्न त लाग्छ नि, तर के गर्ने, समय कहिले कहिले मिल्दैन, कहिले काहीँ त अब भात खाने समय नै मिल्दैन।
मिल्दैन है?
मिल्दैन। कहिले काहीँ एकदमै निद्रा लाग्छ, निद्राको टाइममा सुत्नै पर्यो, उठेर फेरि यता दोहोरी गाउन आउनु पर्यो, बेलुका नि ड्युटी जानु पर्यो, त्यस्तै हो।
जस्तो तारादी यो भनौँ न दोहोरीमा काम गर्नेलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण फरक हुन्छ अरे होइन? तपाईँले पनि दोहोरीमा काम गर्नुभएको यतिको वर्ष भइसक्यो, तपाईँले चाहिँ त्यस्तो आक्षेपहरू केही पाउनु भएको छ कि छैन अहिलेसम्म?
अब हेराइ त एकदमै फरक भइहाल्छ, बाहिरी दृष्टिकोणले भनेको सुनेको छु, तर मैले त्यो गुनासोहरूलाई पार गर्दै गएको भएर होला, तर मलाई चाहिँ त्यस्तो दोहोरीमा काम गरेर त बिग्रिस् यस्तो उस्तो भनेर चाहिँ कसैले भन्नुभएको
घर परिवारबाट कुरा गर्नुहुन्न दोहोरीमा चाहिँ काम नगर होइन यताउता हुन्छ नि भन्ने कुराहरू?
छैन। त्यस्तो छैन, मलाई चाहिँ छैन।
तारा त्यही जस्तो तपाईँ अब नलाग्नु गीत सङ्गीतमा तपाईँ लागिसक्नुभयो होइन, गीत सङ्गीतमा नलाग्नु भएको भए चाहिँ अरू अन्य के गर्छु भन्ने के सोच्नु भएको थियो हजुरले?
अब गीत सङ्गीतमा नलाग्दै त त्यही त नि, पहिला त मैले पढाउँथेँ होइन, यो मैले अब धेरै घरमा पनि धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ भन्ने नै हुन्थ्यो, त्यस कारणले योजना अन्यत्रै थियो। तर पनि अब यो गीत सङ्गीततिर लागेपछि अब बाँच्न सजिलो होला भनेर अलिकति चाहिँ सहज चाहिँ भयो।
जे होस् यो भनौँ न तारादी, कति वर्षको सङ्घर्षपछि तारादीले अहिले सफलता पाउँदै जानुभएको हो?
धेरै वर्ष भयो नि, लगभग 10-12 वर्ष त भइसक्यो होला।
10-12 वर्ष भयो है।
हजुर, गीत गाउन लागेको त त्यति त भइहाल्यो नि।
ठ्याक्कै तपाईँ कहाँबाट चाहिँ क्लिक हुनुभएको हो तपाईँलाई याद छ?
म दोहोरी च्याम्पियनबाटै हो धेरैजनाले चिन्नु भएको। अलिअलि त पहिला इन्द्रेणीहरू त्यता त्यता पनि गाइन्थ्यो, त्यहाँबाट पनि धेरै दर्शक श्रोताले चिन्नु भएको थियो। ठ्याक्कै क्लिकै भएर चिनेको त्यही दोहोरी च्याम्पियनबाट।
जस्तो तपाईँ इन्द्रेणीमा पनि दोहोरी गाउन जानुभएको थियो होइन, अहिले चाहिँ हामीले तारादीलाई इन्द्रेणीमा त्यति धेरै देखेका छैनौँ, समय नभएर हो कि इन्द्रेणीबाट नबोलाउनु भएर हो कि के हो तारादी?
हजुर, समय नै नभएर भनौँ, बोलाउनु त बोलाउनुहुन्छ, बोलाएको समयमा हामी जान पाइँदैन होइन। अब यतातिर पनि बोलाउनुहुन्छ, कसको मन दुखाउने कसको मन नदुखाउने गर्दै त्यही समयको अभावको कारणले हो। बोलाउनु त बोलाउनुहुन्छ, फेरि त्यहाँ सबैजना कलाकारहरू आउँछु भनेर जाने, आफै गई गीत गाउने हो, त्यहाँ ठ्याक्रै गीत त कसैलाई बोलाएको हुनुहुन्न, कहिलेकाहीँ एक दुईजनालाई बोलाउनुहुन्छ, नै भने आफै जानुहुन्छ प्रायः जस्तो। त्यही पनि समय नै नभएको कारणले पनि हो। मलाई एक दुई पटक खबर चाहिँ भएको थियो।
तारादी यो तपाईँले 10 वर्ष 11 वर्ष भयो सङ्घर्ष गर्नुभएको, यो तपाईँको जिन्दगीमा चाहिँ यो सङ्घर्ष भन्ने शब्द चाहिँ कतिको कठिनाइ भयो? यो सङ्घर्ष भन्ने शब्दलाई झेल्दै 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 यो ठाउँसम्म आउनलाई अझै कति धेरै कठिनाइ भयो?
सङ्घर्ष भन्ने शब्द सुन्दै अब अलिकति सङ्घर्ष भनेको के हो भने आजको दिनभरि काम गरेर मैले के राम्रा काम गरेँ के नराम्रा काम गरेँ भनेर छुट्याउनेलाई चाहिँ मैले सङ्घर्ष भन्छु होइन। आजको दिनभरि काम गरेर मैले आफूले पेट भोको पेट राख्न परेछ कि परेन, अथवा कोही कोही बेला त दिनभरि काम गरिन्छ। जस्तै पहिला पहिला हामी प्रतियोगितामा हिँड्दाखेरि 2-4 दिन 1-2 हप्ता लगाएर कार्यक्रम राखिन्थ्यो, तर क्वार्टरतिर अनि लगभग अब सेमीभन्दा पहिलो राउन्डतिर गएर हामी आउट हुनुपर्दा त लगभग त्यहाँ मेहनत दुःख त धेरै हुन्थ्यो नि। अनि त्यस कारणले एकदमै त्यस्ता दिनहरू चाहिँ अब काम गरेर पनि भोकै पेट राख्नु थियो त्यति बेलाको अवस्था। सङ्घर्ष भनेको मलाई के लाग्छ भने दिनभरि काम गरेर आफूले गरेको कामबाट कति फल प्राप्त भयो त्यो नै सङ्घर्ष हो। र फेरि दुःख सुख सङ्घर्ष भनेको आफूले गरेका कमजोरी साथसाथै सफलता पनि हो जस्तो लाग्छ।
भनौँ न तारादी, यो कहिलेकाहीँ तपाईँका त्यस्ता दिनहरू पनि आयो होलान् होइन, जस्तो जिन्दगीमा एकदमै आफूले हरेस खाएका दिनहरू पनि आयो होलान्, त्यस्तो एकदमै धेरै बिर्सिनै नसक्ने क्षण भनौँ न, त्यो दुःखका पलहरू तपाईँको छन् कि छैनन्? छन् भने पनि कुन छ तपाईँले सेयर गर्न मिल्छ भने सेयर गरिदिनुहोस् न।
त्यस्ता दिन होइन, त्यस्ता दिन त मेरा त लगभग सुखका दिनहरू कम छन्, दुःखका दिनहरू धेरै छन् होइन। दुःखको मध्ये पनि अब घर परिवारमा सानोमा हुर्किन खानाको लाउनको अभाव भएन, त्यो चाहिँ एक पारिवारिक सुख हो। जब पारिवारिक सुखपछि आफू हुर्किँदै हुर्किँदै बढ्दै बढ्दै आफ्नो अब आफूले गरेर काम गरेर आफै पालिनुपर्छ, आफूले केही गर्नुपर्छ। अनि अरूले गरेको अरूको हातबाट लिएर खानु र आफ्नै हात कमाएर आफ्नै हातबाट खानु फरक हुन्छ भन्ने सोचाइले लागिसकेपछि त मेरो कम्तीमा पनि 100 दिन, 100 दिन अब 100% भनौँ न, 100%मा 85% त रोएरै गएका दिनहरू छन् है। त्यही पनि अब लगभग 15% चाहिँ खुसीसँगै दिनहरू पनि बितेछन्।
तपाईँ घरको एक्लै छोरी होइन, तिनजना दाईहरू हुनुहुन्छ,
दुईजना दाइ एउटा भाइ हुन्।
दुईजना दाई एकजना भाइ, तिनजना दाजुभाइ नै भनौँ न होइन। तपाईँले आफ्नो दाइभाइबाट चाहिँ पाउनुपर्ने सपोर्ट, साथ, माया, हौसला कतिको पाउनु भएको छ?
एकदमै माया गर्नुहुन्छ दाइले, तर हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक ठाउँमा माया गर्नुहुन्छ होइन। फेरि पनि यस्तो हुन्छ, अब दाइहरूले अब मैले यो साङ्गीतिक क्षेत्र रोजेँ होइन, दाइहरूलाई अब साङ्गीतिक आफू आफ्नै आफै काम गर्नुहुन्छ, आफ्नै छुट्टै पाटो छुट्टै विषय छ दाइहरूको। त्यही भएर दाइहरूले हाम्रो घर परिवारमा यो साङ्गीतिक बुझेको मान्छे नभएको कारणले अब दाइहरूलाई पनि बुझाउन अलिक गाह्रो भयो। अब हाल अहिले त अब गीत सङ्गीतमा लागेर राम्रो हुँदो रहेछ, मेरो बहिनीले केही गरेछ भन्ने सोच्नुहुन्छ। तर पनि पहिला यस्तो हुन्थ्यो, पहिला नबुझ्दाखेरि अब म गीत गाउन हिँड्दाखेरि केही कमाइ पनि हुन्थेन, घरबाट उल्टै अब कहिलेकाहीँ अब प्रतियोगिता हिँड्न जाँदा पनि अब घरबाट पैसा मागेर हिँड्नु पर्थ्यो नि त। अब घरबाट पैसा मागेर हिँड्नु पर्यो, अब घरबाट पैसा मागेर हिँडेर अब घरबाट पैसा मागेर हिँडेको नि अब पैसाभरि सबै सकिन्छ, अनि यता प्रतियोगिता पनि हारेर जाँदाखेरि पैसाको केही पनि कमाइ हुँदैन। त्यसो भएको कारणले चाहिँ त्यति बेला भन्दा दाइले त यो क्षेत्रमा लागेर के नै फाइदा हुन्छ र, घाटाको घाटा खर्च मात्रै, केही गर व्यापार बिजनेस भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यतिखेरका भन्नुहुन्थ्यो, नै भने त्यसो सपोर्टै नगरेर गीतै गाउन हुन्न भनेर चाहिँ त्यस्तो गर्नु त भएको छैन।
भन्नुभएको छैन। बिहा भइसक्यो दाईहरूको?
दुइटै दाइको बिहा भयो, भाइको बाँकी छ।
भाउजूबाट पाउनुपर्ने माया कतिको पाउनु भएको छ?
भाउजूहरूले नि माया गर्नुहुन्छ त्यस्तो। अब पहिला बुवा बिरामी भएपछि मम्मी इन्डिया नै गएर बस्नुभयो, म धेरै वर्ष भाउजूहरूकै साथमा बसेँ नि त, त्यस कारणले पनि त्यस्तो भाउजूहरूबाट पनि त्यस्तो अब हुन्छ नि समाजमा, हामी त्यस्तो झगडा यता त्यता यान्थेन।
हजुर।
हाम्रो घर फ्यामिलीमा चाहिँ त्यस्तो झगडा कहिल्यै गरिएन। आज फलानाका फलानाका नन्द भाउजूहरू झगडा गरेर तमासा देखाएन रे भन्ने दिनहरू चाहिँ भाउजूबाट पनि हामीबाट पनि भएन, त्यस्तो भएन।
तारा जस्तो अहिले तपाईँले सफलता पाउँदै गर्दाखेरि नि बाबा प्यारालाइसिसको रोगी हुनुहुन्छ होइन, तपाईँले अस्ति भनिसक्नु भएको छ। अलिकति केही समय अगाडि चाहिँ बाबालाई उपचार गराउनु पाएको भए अलि राम्रोसँग हिँड्न पाउनुहुन्थ्यो कि भन्ने हुन्छ कि हुँदैन तपाईँलाई? अझै भनौँ न, अहिले पनि उपचार गरेर बाबाको उपचार लाग्छ भने अझै पनि उपचार गराएर चाहिँ बाबालाई राम्रोसँग हिँडाउन पाए हुन्थ्यो भन्ने हुन्छ?
बुवाको त अब प्यारालाइसिस भइसकेपछि त धन्न इन्डियामा आफ्नै जागिर थियो, त्यस कारणले पनि अलिकति गाह्रो भएन। नै भने त अनि बुवा बिरामी भएपछि त फेरि पारिवारिक माहौल फेरि छुट्टै भयो। जबकि आफूभन्दा ठुलो घर परिवारकै सबभन्दा मूल मान्छे बिरामी हुने भने सबै बिरामी भइने रहेछ कि, हामी पनि सबै परिवार नै बिरामी भए जस्तो भयो। एकदमै गाह्रो चाहिँ, कठिन चाहिँ, धेरै कठिन चाहिँ भयो।
तारा अलिकति सानो उमेरमा चाहिँ अलिक बढी नै बिरामी भइन्छ के भनौँ न होइन, तपाईँ चाहिँ अलिकति भनौँ कतिको धेरै बिरामी भएर हुन्छ नि एकदमै लास्ट सिचुएसनसम्मै पुगेका त्यस्ता दिनहरू छन्?
म त अब सानोमा
मम्मीले कतिको सेयर गर्नुहुन्छ यस्तो कुराहरू?
त धेरै नै बिरामी हुन्थेँ होइन। अनि त्यसपछि पनि अब म त्यस्तो अब बिरामी नभएको भनेपछि पछि अलि हुर्किँदै गएपछि अलि ठुलो हुँदै गएपछि बरु अलिकति के अरे सन्चो हुँदै गयो। नै भने मेरो छातीको पनि समस्या दुख्थ्यो होइन। म त बिरामी त धेरै हुन्थेँ, पहिलादेखि धेरै हटाउँथेँ।
धेरै बिरामी हुनुहुन्थ्यो है। अहिले चाहिँ अब भनौँ न तारा दिदी विदेश जाने कुरा गर्नुभएको थियो होइन, गीत सङ्गीतबाट पनि अहिले त तारा दिदीलाई राम्रै भइरहेछ, धेरैले कमेन्ट पनि गर्नुभयो यति राम्रो गाउने मान्छे किन विदेश जाने कुरा गर्नुभएको होला भन्ने पनि कुरा गर्नुभएको थियो। अब यसलाई पनि थोरै प्रश्न पारिदिनुहोस् न हजुरले।
यस्तो हो, अब विदेश जाने कुरा किन गर्यो बहिनी भन्दा एक दुई ठाउँबाट दाइहरूले पनि भन्नुभएको थियो होइन। अनि यस्तो हुन्छ, अब जो कि गीत सङ्गीतमा हामी गीत गाएर खाने कलाकारहरूलाई, हामी बोल्नेलाई, हाँस्नेलाई, रमाउनलाई अनि देख्दाखेरि कति राम्रो छ, तर हामीले कमाएर नि हाम्रो घर परिवारलाई चाहिँ थोप्पो पैसा दिन सकिरहेका हुन्नौँ कि। यो चाहिँ हाम्रो दुःखको विषयको कुरा हो कि। देख्दाखेरि एकदमै हाँसी रमाइलो छन् यिनीहरूले, कति धेरै कमाछन् होला यिनीहरूले, जतिको त के छ यिनीहरूको त कति छ होला भन्छन्। भोलि हाम्रो परिवारमा हाम्रो बुवा आमा, हाम्रो दाइ भाइ, मानिलिउँ मै आफै एकदमै धेरै दर्दनाक रूपले बिरामी भएपछि आफूलाई खर्च गर्ने पैसा सुद्धा हुन्न कि, त्यस्तो समस्या छ। जे कुरा पनि अब पैसाको कुरा त हो नि होइन, अलिकति धेरै पैसा कमाएर अब सबै कुरामा सक्षम आर्थिक नैतिक भौतिक रूपले नै सम्पन्न भयो भने आफूलाई बाँच्ने आधार हुन्छ, त्यही सोचेर मैले तर जान खोजेको।
फिक्स्ड डिसिसनै लिइसक्नु भएको हो अब केही समय चाहिँ गीत सङ्गीतबाट टाढा रहेर।
तर म त्यस्तो बुवा बिरामी भएपछि त फेरि पारिवारिक माहौल फेरि छुट्टै भयो। जबकि आफूभन्दा ठुलो घर परिवारकै सबभन्दा मूल मान्छे बिरामी हुने भने सबै बिरामी भइने रहेछ कि, हामी पनि सबै परिवार नै बिरामी भए जस्तो भयो। एकदमै गाह्रो चाहिँ, कठिन चाहिँ, धेरै कठिन चाहिँ भयो। विशेष त कार्यक्रमको लागि नै जाने हो, त्यहाँ फेरि आफ्ना आफन्तहरू धेरै हुनुहुन्छ। मेरो आफ्नो दाइ पनि पोहोर मात्रै जानुभएको छ कि, दाइ पनि उतै हुनुहुन्छ, त्यस कारणले पनि त्यहाँ पुग्न पाएपछि दाइ जापान हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ दाइ चाहिँ?
मेरो दाइ म दोहोरी च्याम्पियनमा जाने बेला भर्खर 1-2 महिना भएको थियो।
जस तपाईँ पनि अब जापान जाने प्रोसेसमै हो कि?
त्यहाँ कार्यक्रमको लागि बोलाउनु भइरहेछ। त्यहाँ गइसकेपछि फेरि आफ्ना आफन्तहरू धेरै टन्नै हुनुहुन्छ नि त, भएको कारणले काम गर्न नि सहज होला भनेर मात्रै हो त्यस्तो भनेको। तर त्यस्तो धेरै हराउने नै गरेर त जाँदैन होला, केही समय जाने आउने गर्छु होला गयो भने नि।
तारादी भनौँ न, हुन त जुनसुकै फिल्डमा पनि अलिकति छोरी मान्छे असुरक्षित भन्ने त हुन्छन् नै होइन, यही फिल्डमा मात्र नभनौँ, फिल्ड धेरै हुन्छन् होइन।
हजुर।
जस्तो तपाईँले आफूले आफूलाई म असुरक्षित छु यो ठाउँमा होइन, अथवा म एकदमै यो ठाउँमा असुरक्षित छु, आफूले आफूलाई नै असुरक्षित भएको महसुस चाहिँ कहिले यो फिल्डमा गर्नुभएको छ कि छैन हजुरले?
यस्तो अब त्यो सबै आफ्नो नैतिकतामा नै भर पर्ने कुरा हो। कतिपय आफूले आफूलाई बचाएर हिँड्न सक्यो भने एकदमै सजिलो पनि हुन्छ, तर केटी मान्छेलाई गाह्रो त गाह्रो हुन्छ, किनकि कतै कार्यक्रममा पऱ्यो भने नि, कतै कार्यक्रममा डाक्नु पऱ्यो भने नि आज मसँग सँगै रात काट्नुपर्छ भनेर भन्ने कुरा गरिन्छ। कतै केही ठुलो मान्छे बन्नुभयो भने धेरै धेरै यौन शोषण, यौन दुर्व्यवहारहरू नभएका होइनन्, कतिपय चेलीहरूले लुकाएर राख्नुहुन्छ होइन। तर पनि यस्ता यस्ता चिजहरू हटाउनको लागि हामी एकदमै लागि परिरहेका छौँ, चाहे गीत सङ्गीतबाट होस् भन्नुहुन्छ। तर मलाई हजुरले यो कुरा उठाउँदाखेरि मलाई एउटा कुरा पनि गर्न मन लाग्यो। हामीले बलात्कारको विषयमा गीत गाउँदाखेरि छाडा गीत गायो भन्छ, हामीले घरेलु हिंसाको विषयमा गीत गाउँदाखेरि छाडा गायिका भन्छ, र हामीले एउटा घरमा बा आमा दाइ भाइ दिदीबहिनीसँग बसेर सुन्न नलागेको गीत भनेर भन्नुहुन्छ उहाँहरूले। तर हामीले गाएको गीतहरू सन्देशमूलक पनि त छन् नि। र जहाँ कि कतिपय ठुलै मान्छेहरूले, मैले कतिपय ठाउँहरूमा देखेको पनि छु, कतिपय यौन शोषणहरू भइरहेको मैले आफ्नै प्रत्यक्ष आँखाले पनि देखिरहेको छु कि हामी हाम्रै घरबाट हाम्रै परिवारको विश्वास हुँदैन, हामीलाई हाम्रो समाजमा हुर्केको जन्मेको हामीलाई ठाउँको विश्वास हुँदैन, हामीलाई सँगै हिँड्ने अभिभावकहरूको विश्वास हुँदैन। यौन दुर्व्यवहारहरू दिनका दिन बढिरहेछन्, बलात्कारको शिकार बनिरहेको छन् चेलीबेटी। यसको कुराहरू उठाएर गाउँदाखेरि अनि हामी एउटा एउटा पात्र बनेर छिरेर गाउँदाखेरि हामीलाई छाडा गायक भन्नुहुन्छ। र यति सम्झौँ न, हामीले उहाँलाई सम्झौँ न, हिजो निर्मला पन्थ होइन, म त उहाँको त्यो केस सम्झिँदाखेरि त एकदमै आँखाबाट धेरै रसाउँछन् आँखा। अनि निर्मला जस्तो 4, 7 के अरे 9-10 वर्षको बालिकाहरू किन मारिन्छ त होइन? बलात्कारको केसहरू दिनदिनै यस्तै बढ्दै बढ्दै गएको, तर हामीले त्यसरी गीत गाउँदाखेरि हामीलाई छाडा भन्नुहुन्छ कि दोष लगाउनुहुन्छ एकदम।
कमेन्ट धेरै आउँछ?
कमेन्टमा त त्यस्तो दर्शक श्रोताले त माया गर्नुहुन्छ कि, तर पनि कतिपय बुझेर पनि नबुझे जस्तो गरेर हामीलाई छाडा गीत गाउने भन्नुहुन्छ होइन। यिनीहरूले आफै कोही बुझ्ने मान्छेहरूले त यिनीहरूले सन्देशमूलक गीत गाएछन्, अलिकति बढी भयो यसलाई सुधारेर लानुपर्छ है, यस्ता गीतहरू गाउनु हुँदैन, तर पनि सन्देशमूलक चाहिँ छ भनेर भनिदिने ठाउँमा त्यस्तो भन्नुहुन्छ। उहाँहरूले पनि के रोक्नु पर्यो भने त्यसरी दिनदिनै हामी नारीमाथि यौन शोषण भयो, यौन दुर्व्यवहार भइरहेको हुन्छ हरेक ठाउँमा, चलाइ घरमा होस्, घरदेखि बाहिर निस्केर होस्, बाटोघाटो होस्, बसमा हामी यात्रा गर्दैछ भने बसमा पनि हामीलाई सुरक्षित महसुस भएको हुँदैन कि। यो त हरेक ठाउँमा हुन्छ नि। यस्ता कुराहरू चाहिँ हामीले उठाएर गाउँदाखेरि कतिपय साथीभाइहरूले हेर्ने दृष्टिकोण, ए यिनीहरू त छाडा गीत गाउँछन् भन्नुहुन्छ। तर हामीले त यो कुराहरूलाई हटाउनलाई अस्ति मात्रै एउटा कुरा गर्दाखेरि हाम्रो सुमन परियार दाई त्यहाँ पनि म आफै छु, म आफै म आफै शारीरिक रूपमा तन्दुरुस्त, शारीरिक रूपमा एकदम अब्बल त छैन नि, म त्यहाँ बसेर हाँसिरहेको छु किनकि फरक शैलीका फरक मान्छेले नि त माया गर्न पाउने अधिकार हुन्छ नि त। जस्तै सबै व्यक्तिले माया गर्न पाउने अधिकार हुनुपर्छ भनेर त्यसलाई हामीले यसले पनि यसरी माया गर्न पाउनुपर्छ भनेर एउटा फरक विषयवस्तुमा गीत उठान गरेका थियौँ। तब त्यो पनि विवादमा आइदियो। त्यो त हामीले सबै प्रकारको मान्छेहरूले माया गर्न पाउनुपर्छ, माया प्रीति गर्न पाउनुपर्छ है भनेर पो हामीले त्यो प्रसङ्ग उठाएर गएको थियो। त्यस्तो भयो। त्यो एकदमै कमेन्ट पनि धेरै माया गर्नुहुन्छ दर्शक भगवान्ले त त्यस्तो भन्नुहुन्न।
जस चित्त दुख्छ त्यस्तो नेगेटिभ कमेन्टहरूले।
एका दुई कस्तो हुँदो रहेछ भने आधा पक्ष कतैले राम्रो भन्नुहुँदो रहेछ, कतैले, तर पनि हामीले तर पनि आदरणीय दर्शक श्रोताले बुझिदिनु होला, हामीले छाडा गाउन खोजे होइनौँ, हामीले केही सन्देशहरू प्रवाह गर्न खोजेका हौँ। हाम्रो गीत सङ्गीतले चाहिँ त्यस्तो भइरहेको ठाउँमा त्यस्तो घटनाहरू नहोस् भन्नका लागि गाउन खोजेका हौँ, माफ गरिदिनु होला। फेरि पछिल्लो समयमा त एकदमै परिमार्जन गरेर गीत गाएछौँ हामीले, बिस्तारै हट्दै पनि छ।
ओके तारादी, अब भनौँ न तपाईँले काठमाडौँमा आएपछि धेरै सङ्घर्ष गर्नुभयो, धेरै दुःख पनि पाउनुभयो, भोकै पनि बस्नुपर्ने दिनहरू पनि आए होइन, ग्यास नभएर, ग्यास सकिएर खानामा खाना के अरे रुममा चाहिँ खाना बनाएर खान नसक्ने त्यस्ता समय पनि आए तपाईँका। यी कुराहरू चाहिँ तपाईँले आफ्नो घर परिवारसँग चाहिँ कहिले सेयर गर्नुभएको थियो कि थिएन? बाबा मम्मीलाई गर्नुभएको थिएन हो र?
भनेन,
अनि तपाईँको इन्टरभ्यू हेरिसकेपछि त थाहा होला नि त फेरि बाबा मम्मीलाई पनि।
तर अब त थाहा हुन्छ होला होइन। अब त म सहज वातावरणमा छु, तर त्यस्तो असहज वातावरण हुँदा मैले कहिले पनि भनेन। मैले आफ्नो साथीकोमा गएर बसेर हुन्छ कि होइन, आफूले केही गरेर हुन्छ कि कसैलाई म यतिसम्म म सफलता पाउनको लागि यतिसम्म झुट बोलेको छु कि मैले जो मान्छेलाई भेट्छु नि, जो मान्छे जस्तो छ नि मैले उसलाई म हजुर जस्तै मान्छे शुद्ध पनि भन्छु कि भने हो कि, त्यसरी शुद्ध पनि मैले बोलेको छु होइन। अनि धेरै सङ्घर्ष छन् यस्ता कुराहरूमा। मैले घर परिवारसित चाहिँ जति दुःख पाए नि भनेन।
तपाईँ सुरु सुरुमा सङ्घर्ष गर्दाखेरि चाहिँ साथीभाइबाट हेला हुने, कसैले पनि नगर्ने, आफन्तीहरूले पनि त्यति धेरै वास्ता नगर्ने होइन। अब भनौँ न अहिले चाहिँ तपाईँ जब चर्चामा आइसकेपछि, जब अलिकति पैसा कमाउन थालिसकेपछि चाहिँ होइन, आफन्तहरूले पनि माया गर्ने, साथीभाइहरूले पनि माया गर्ने, त्यस्तो पाउनुभयो कि पाउनु भएन? अलिक केही फरक नजर भनौँ न
फरक नजर त भइहाल्छ, किनकि कस्तो नजर कस्तो हुन्छ भने हामी जो अलिकति सानो छौँ अनि जो अलिकति गरिब छौँ, जो दुखी छौँ, उसलाई पक्कै पनि हेला गर्छ। जसले पनि सुखी सम्पन्न परिवारलाई माया गर्छ। एकदमै सुखीको परिवारको घरमा गयौँ भने एकदमै मायालु स्वभावले बोलेको हुन्छौँ भने एकदमै आफूभन्दा सानो मान्छेलाई देख्यौँ भने एकदम थर्काउने अर्कै रूपले बोलेका हुन्छौँ र मलाई पनि त्यस्तै भएको हो।
थाहा छ है। त्यस्तो दिनहरू हुन्छ नि, साथीहरूले हेपेका ती शब्दहरू तपाईँलाई याद छ अझै पनि?
याद त भइहाल्छ नि, अब नहुने कुरै हुँदैन।
के भन्थ्यो तारादी हजुरलाई चाहिँ साथीहरूले?
भन्थे, धेरै कुराहरू भन्थे, के भन्नु अब के अरे सबभन्दा एकदमै मन छुने कुरा भनेको एउटा मात्रै कुरा याद छ कि मलाई जिन्दगीमा, यो त नराम्रो भयो होइन, यो नराम्रो भयो, यसलाई कसैले पनि हेर्दैनन्, यसको त कोही पनि हुन्नन् साथमा, यसको बिहे पनि हुन्न, यसलाई साथ दिने मान्छे पनि हुन्नन् भनेर एका दुई साथीले भनेको चाहिँ एकदम बिर्सिनै नसक्ने छ।
स्कुल पढ्ने बेलामा
स्कुल पढ्ने बेलामा पनि भन्दा पनि अनि त्यसपछि यही साङ्गीतिक क्षेत्रमा लागेपछि नि एका दुई साथीले भन्नु भयो नि भन्नुभयो नि एका दुईजनाले।
यही फिल्डबाट पनि त्यस्तो भएको छ कि छैन? धेरै भन्नुभयो है। सुरु सुरुमा दोहोरीमा काम गर्दाखेरि चाहिँ तपाईँ चाहिँ दोहोरीबाट तपाईँलाई चाहिँ दोहोरीबाट निकाल्ने निक्लिने त्यस्तो समयहरू भयो तारादी?
एकदमै भयो नि त्यस्तो त। सुरु सुरुमा त अब मैले अब सबै दोहोरीहरू त्यस्तो हुँदैन होइन, कतिपय त
चाहिँ दोहोरीबाट निकाल्ने निक्लिने त्यस्तो समयहरू भयो तारादी?
एकदमै भयो नि त्यस्तो त। सुरु सुरुमा त अब र त्यो ठाउँमा गएको थिएँ कि म जो कि कलाकारको कलालाई भन्दा त्यहाँ रूपलाई धेरै सम्मान गरिन्थ्यो होला त्यो ठाउँमा होइन, गएको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई निकाल्नु भएको थियो। जे होस्
हो। अहिले चाहिँ ती व्यक्तिहरूले तपाईँलाई देख्नुभयो भने चाहिँ के कस्ता खालको रेस्पोन्स गर्नुहुन्छ?
अब भेटघाटै हुँदैन आजभोलि, भेट भएन।
भेट हुँदैन? जस तपाईँले आफू चर्चामै आएर उहाँहरूलाई चाहिँ एकदमै उदाहरणीय जवाफ चाहिँ दिनुभयो, खुसी कतिको लाग्छ तारादी?
मेरो एकदमै खुसी लाग्छ। मेरो एउटा लक्ष्य नै मलाई जब नि जब पनि दोहोरी साझबाट निकालियो नि, म त्यस दिन रातभरि म नसुतेर म कति धेरै रोएको थिएँ। अनि त्यसपछि रोइसकेपछि पनि अनि के अरे त्यहाँ उता होटलमा बस्थेँ मित्रनगर। त्यसपछि 2-3 महिनाको भाडा पनि तिरेको थिएन क्या त्यति बेला। अनि भाडा तिर्ने पैसा नहुँदा नि अब तलब आउँछ र दिम्ला भन्दै भन्दै बसेको थिएँ। त्यहाँ दोहोरीबाट निकालेर पनि मैले कसैलाई भनेन। तर पनि मलाई त्यसपछि मैले यस्तो इख लिएँ कि
साथ दिने कोही पाउनु भएन त्यो बेलामा?
कोही हुनुहुन्थेन त्यति बेला त। अब जे होस् लडाइँको मैदानमा एक्लै लड्ने पनि, एक्लै लडेर पनि कहिलेकाहीँ जित हासिल हुन्छ भनेको यही होला। एकदम धेरै सङ्घर्ष गरेँ, एकदमै जिस्काएर बोल्ने, हच्चाएर बोल्ने, हेपेर बोल्ने त मैले यो दुनियाँमा कति बोलेँ, कति भेटेँ। कतिपय मान्छेहरू म यस्तो आजभोलि त त्यस्तो लाग्दैन, पहिला पहिला बाटोमा हिँड्दा पनि कतिपय मान्छेहरूले आफ्नै कुरा गरेर हाँस्दा पनि मलाई खिच्याएर, मलाई जिस्काएर, मलाई नराम्रो भनेर हाँसेको जस्तो मैले महसुस गर्थेँ कि त्यस्तोसम्म दिन आएको थियो।
हो, यस्तो कुराहरूले चाहिँ तपाईँको दिमागमा चाहिँ कतिको नकारात्मक कुराहरू आयो तारादी, जस्तो मर्नै मन लाग्ने, मेरो कोही पनि छैन रहेछ, अब म बाँचेर पनि केही फाइदा छैन भन्ने खालका कुराहरू आयो कि आएन दिमागमा धेरै वर्ष अगाडि?
त्यस्तो त एकदमै त्यस्तो आउँथ्यो। आएपछि फेरि मैले अनि फेरि बुवा आमा दाइ अनि घर परिवारलाई सम्झिन्थेँ। अनि म घरमा एक्लो छोरी थिएँ नि त। अनि फेरि म मरेपछि दाइहरूलाई कसले टिका लगाइदेला होइन, टिका लगाइदिने मान्छे नि कोही हुन्न होला भन्थेँ। कति सम्झिन्थेँ कि त्यस्ता त्यस्ता कुराहरू चाहिँ धेरै सम्झिन्थेँ, धेरै याद गर्थेँ। तर त्यस्तो लाग्थ्यो कि मलाई पहिला पहिला। अन्त आफ्नै विचार आफ्नै कुरा गरेर हाँसिरहेको हुनुहुन्थ्यो मान्छे, त्यस्तो हुनुहुन्थ्यो नि त। अनि त्यस्तो गर्दा पनि मलाई लाग्थ्यो कि म मेरै कुरा गरेर हाँस्यो होला नि, मलाई खिच्यायो होला नि जस्तो लाग्थ्यो पहिला।
दाईहरूको चाहिँ धेरै याद गर्नुहुन्थ्यो हजुरले?
दाइ बुवा मम्मी सबैको याद हुन्थ्यो।
तारादी अब भावुक भन्दा पनि तारादीलाई नै एकदमै धेरै मनपर्ने होइन, प्रत्यक्ष दोहोरीमा अहिले भनौँ न I will go to something यस्तै के थियो, त्यो एकदमै टिकटकमा फेमस छ, यही गाउनुहुन्छ कि अरू कुनै गाउनुहुन्छ? I will go to America sure हो कि क्या हो, यस्तै के थियो होइन?
Hey, I will go to America, sure, listen to me, I speak pure, Butwal bus park, जति तर्क्यौ निर्माया अब नतर्का, ए जति तर्क्यौ निर्माया अब नतर्का।
कतिको हेर्नुहुन्छ आफैले गाएको दोहोरीहरू चाहिँ तारादी?
हेर्दैन मलाई त लाज लाग्छ।
ए हो, हेर्नुहुन्न किन?
कहिलेकाहीँ टिकटकतिर आइरहेको हुन्छ, अनि त्यसपछि युट्युबतिर आइरहेको हुन्छ, अनि कमेन्ट चाहिँ हेर्छु। अनि टिकटकतिर त झन् एउटा टुक्का एक दुईवटा टुक्का काटेर हालिदिनुहुन्छ, कहीँमा एकदम गाली खायो बेसरी गाली गर्नुहुन्छ, त्यो पुरै दोहोरी हेर्नुहुन्न नि त। मैले फेरि अलिकति के अरे अलिकति एकदमै रमाइलो पाराले गाउन खोजेको हुन्छु, अलिकति चञ्चले पाराले गाउन खोज्छु। त्यस कारणले टिकटकमा एउटा शब्द हालेपछि कुनै शब्दमा फेरि वा ताराले कस्तो मिठो गाउनुभयो, गुड तारा भन्नुहुन्छ, कुनै शब्दमा गाली गर्नुहुन्छ, ठिकै छ त नि, मैले यहाँनिर मिस्टेक गरेछु त नि, अब यसलाई सुधार्नु पर्ला भन्छु।
जस कलाकार भइसकेपछि ताली गाली दुइटै स्वीकार्नु पर्ने हुन्छ होइन?
दुइटै सहनुपर्छ, यो त हाम्रो पेसा नै हो। हामीले एक सत्र सबैले माया मात्रै दिनुभयो भने हामी बेसरी बिग्रिन्छौँ के। यहाँले फेरि बेसरी गाली गर्नुभयो भने पनि आत्माहीनता, के अरे आत्मा आलोचना त हुन्छ, तर पनि हामी कति धेरै सुध्रेका हुन्छौँ कि। त्यस कारणले गर्दा अब यो कुराहरू चाहिँ दुवै पक्ष एकदमै सकारात्मक छ। किन सकारात्मक छ भने अब राम्राले अघि बढ्ने अवसरहरू पनि दिन्छ, साथसाथै मात्तिन्छौँ हामी, अनि नराम्रो कमेन्टहरूले त झन् हामीलाई अघि बढ्ने हौसला हुन्छ।
Thank you so much तारादी, अमूल्य समयको लागि। अन्त्यमा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई भन्नुपर्ने केही छ भने भनिदिनुहोस् न।
एकदमै धेरै धन्यवाद दिन्छु, यहाँहरूले धेरै माया गरिदिनुहुन्छ, एकदमै मलाई बोल्ने अवसर दिनुहुन्छ, तिता मिठा कुराहरू राख्ने अवसर दिनुहुन्छ। सधैँ यस्तै निरन्तर माया गर्नुहोला, यस्तै बोल्ने अवसर दिनुहोला। र विशेष जाँदा जाँदै एकदमै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। बोल्ने क्रममा अनि गाउने क्रममा एका दुई शब्दहरू त्यस्तो गल्ती भइहाल्छन्। हामीभन्दा पहिला माथि भगवान्ले त कति धेरै गल्ती गर्नुहुन्छ, हामी त मान्छे न हो, मान्छेबाट गल्ती भइहाल्छ। राम्रा कमेन्ट गरिदिनु होला, अघि बढ्ने राम्रो बाटो देखाइदिनु होला। यहाँहरूले जहाँ भेटे पनि, जस्तो अवस्थामा भेटे पनि मलाई चिन्नुहुन्छ भने तारा भन्नुहुन्छ भने म हाँसी खुसी बोलेरै हिँडेको छु। धेरै दर्शक श्रोताहरूले बोलाउँदा म त्यस्तो ठुलो पल्टेको छैन, कहिले पनि पल्टिने छैन। र माया पनि गरिदिनु होला।
र माया सँगसँगै गाली पनि गरिदिनु होला, किनकि गालीको पनि आवश्यक छ र सुध्रिने बाटो भइरहेछ। एकदमै धेरै माया गरिदिनु होला, एकदम धेरै धन्यवाद दिन चाहन्छु।
Thank you तारा दी।